देशका सत्ताधारीहरू साम्राज्यवादका पाल्तु कुकुरहरू हुन्। यो देशका सत्ताका शासकहरू तपाईको साम्राज्यवादका मतियारहरू हुन्।
विदेशीहरूले के गर्छन् भने यहाँका राजनीतिक पार्टीहरू सबैलाई होइन, खास खास मान्छेलाई किनिराखेका हुन्छन्, पालिराखेका हुन्छन्। प्रशासनमा बस्ने कतिपय तपाईँ चाहिँ प्रशासन यन्त्रमा बस्ने तपाईँ चाहिँ त्यो देश बेचुवाहरू उनीहरूलाई पनि किनिराखेका हुन्छन्।
अमेरिकाको लामो हतियारदेखि हामी तर्सिनेवाला छैनौँ। हामी अमेरिकाको चाहिँ धेरै पैसासँग तर्सिनेवाला छैनन्। कति लामो चाहिन्छ त्यो तयारी गर्नुपर्छ आन्दोलनकारी दलका नेताहरूले पनि। म यो पनि भन्न चाहन्छु, चिठी पठाउँदा गठबन्धनका अरूलाई पनि थाहा छैन, मलाई लाग्छ त्यो माधवजीलाई पनि थाहा छैन। किनभने दलाल संसदीय पार्टीका नेताहरू कस्ता छन् भने होस ल्याउँछन्। म यहाँ छु कि त्यहाँ छु थाहा छैन।
मन्त्रीमण्डलहरू आफ्नो चोर होस् कि डाका होस् कि मूर्ति चोर होस् कि अपराध होस् कि केही फरक परेन। हेर्नुहोस् त, चुनाव त तस्करहरूको, चुनाव त मेडिकल चाहिँ भ्रष्टाचारीहरूको।
एनसेलको हाकिमले अन्तर्वार्ता दियो र के भन्यो भने चुनावको बेलामा प्रचण्डको पार्टीलाई मैले 5 करोड दिए, नेपाली काङ्ग्रेसलाई 5 करोड दिए, अनि नेकपा एमालेलाई 5 करोड दिए। त्यसकारण पैसाले दिएपछि नेताको दिमाग भुट्न सकिन्छ भन्ने कुरा आयो।
महाकाली सन्धि पारित गरेपछि त्यहाँबाट निक्लने बिजुलीले 2 खर्ब 21 अर्ब रुपियाँ नेपाली जनता ढुकुरिया पर्छ भन्थे ती फटाहरूले। तिनै फटा अहिले सत्तामा र प्रतिपक्ष छन्। ल हामी बेकुफ भयो। सीमित मान्छेहरूले चाहिँ सत्ताको रजाइ गरे, सत्तामा बसेर लुटे, आलो पालो गरेर हामीलाई बेकुफ बनाए। फेरि पटक पटक गएर लाइसेन्स लिएर फेरि सिंहदरबार आएर देश बेचे, मुलुकलाई डुबाउँदै लैराखेका छन्। खबरदार सांसदहरूले यो पारित गर्यो भने तिमीहरूले भोलि नेपाली जनतालाई हिसाब किताब बुझाउनु पर्नेछ।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन। यति बेला काठमाडौँको माइतीघर स्थित अहिले जुन किसिमबाट एमसीसीको विरोधमा अहिले आन्दोलन भइरहेको छ र त्यो आन्दोलन आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ। नेपाली राष्ट्रिय राजनीतिमा जुन किसिमबाट एमसीसीको कुरा तातिरहेको छ, एमसीसी एउटा राजनीतिक बहसको विषय बनेको छ र सदनबाट एमसीसी पास गर्ने भनेर भनिरहँदा र एमाले पनि भित्री रूपमा सहयोग गर्ने वातावरण बन्ने भन्ने कुराहरू आइरहँदा र नेपाली कङ्ग्रेस जो सत्ताको नेतृत्व गरिरहेको छ, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई पास गर्ने भनेर पूर्ण रूपमा भनिसकेको स्थितिमा र विभिन्न राजनीतिक दलहरूले त्यसमा विरोध पनि जनाइरहेका छन्।
संसारका कतिपय देशहरूले यो षड्यन्त्रभित्र, यो अमेरिका षड्यन्त्रभित्र, यो चाहिँ एमसीसीको जालोभित्र कतिपय देशहरू हामीभन्दा गरिब देशहरूलाई चाहिएका देशहरूले यो हुँदैन। एमसीसी चाहिँ देखाउने चाहिँ एउटा जुन एउटा विकासको योजना भनेर जुन व्यापक रूपमा प्रचार भइरहेछ, यो होइन। हामीलाई तपाईँ चाहिँ 2007 सालपछि त अर्बौं खर्बौं रुपियाँ त विदेशबाट ल्याएकै त छौँ त हामीले त। ल भन्नु न, यो 70 वर्षको अवधिमा अन्तर्राष्ट्रिय चाहिँ संस्थाबाट त तपाईँ चाहिँ नेपालले त खर्बौं रुपियाँ त ल्याएकै त छ त। ती रुपियाँ आउँदाखेरि तपाईँ चाहिँ नि कुनै पार्टीले यहाँ जुलुस निकाल्ने, नारा लाउने, यो सुन्नुभएको थियो तपाईँहरूले। अनि त्यति ठुलो चाहिँ 55 अरब रुपियाँ तपाईँ चाहिँ अमेरिकाको मात्रै होइन, 13 करोड डलर हाम्रो पनि चाहिँ त्यहाँ मिसिएको छ। यो यसरी यो एमसीसीलाई तपाईँ चाहिँ नि पारित गर्ने बेलामा नेपाली जनताले यो थाहा पाउँछन्, नेपाली जनताले यसको विरोध गर्छन् भन्ने कुरा एमसीसीमा सही गर्नेहरूलाई थिएन। एमसीसी नेपालमा लादेर नेपाल राष्ट्रलाई बोकाएर आफ्नो बाफ बैरी साध्ने, नेपाललाई तपाईँ चाहिँ अमेरिकी रणनीतिमा सामेल गर्ने योजना धेरै मान्छेलाई थाहा छैन। तर जो अमेरिकाको पक्षमा काम गर्ने राजनीतिक पार्टीहरू, प्रशासनमा बस्ने मान्छेहरू कतिपय सबै होइन, कतिपय तपाईँ चाहिँ मिडियामा काम गर्ने मान्छेहरू पनि एमसीसीको भजन गाइराखेका छन्। एमसीसी आयो भने चाहिँ नेपालीहरू अब दिनको 1500 2000 को दरले विदेश जानु पर्थ्यो, अब पर्दैन भनेर झुटको खेती गरिरहेको छ। त्यसो हुनाले तपाईँहरूलाई भरम के छ भने यो राष्ट्रिय जनमोर्चा नि 5 दलीय गठबन्धनमा छ, यसले एमसिसी बारे के गर्छ भन्ने धेरै नेपालीहरूलाई थाहा छ। गठबन्धन किन बन्यो, 5 दलीय गठबन्धन किन बन्यो? कैयौँ मान्छेहरूलाई त के भरम छ भने 5 दलीय गठबन्धनमा बसेपछि यो पनि सरकारमा बसेको छ, यो पनि यो राष्ट्रिय जनमोर्चा पनि यो एमसिसी पक्षधर हो भनेर कैयौँ मान्छेहरूले चाहिँ भरम फालिरहेका छन्। होइन, हामीले तपाईँको चाहिँ 2074 जब चाहिँ तत्कालीन माओवादी र एमालेको तपाईँको चाहिँ नि संयुक्त तपाईँको चाहिँ पार्टी बन्यो, चुनावमा जाने कुरा भयो, हामीले त्यो चाहिँ त्यति बेला हामीले समर्थन गऱ्यौँ। झन्डै 2/3 बहुमत आयो वामपन्थीहरूको, नेपाली जनता धेरै खुसी भए। अब यहाँ उद्योग धन्दा खुल्ने छ, कल कारखाना खुल्ने छ, अब नेपालीहरू विदेशमा गएर मर्न पर्ने छैन, जाँदा जहाजमा आउँदा बाकसमा हुने छैन भनेर धेरै नेपालीहरूले सपना देखाएको थियो। त्यो त के को हुँदो रहेछ तपाईँ चाहिँ माछो माछो भ्याउतो गराए 3 वर्ष हेर्नुहोस्। अझ हुँदा हुँदा त तपाईँ चाहिँ संसद विघटन गरेर पटक पटक अहिले पनि संसद तपाईँ चल्न दिएका छैन। त्यसो भएर यो 5 दलीय गठबन्धन एमसिसी पास गर्न, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको बिक्री गर्न अनि सत्तामा रजाइ गरेर तपाईँ भ्रष्टाचारीहरूसँग मित लागेको होइन, यो प्रतिगमनलाई पराजित गर्नको लागि मात्रै हो। र अहिले धेरैले मलाई सोध्ने प्रश्न के हो भने एमसिसीका कारण गठबन्धन जान्छ क्या, गठबन्धन ढल्छ क्या? पिरलो त गठबन्धन पो छ त ल भन्नुहोस् त। त्यो गठबन्धनमा त्यहाँ भएका कतिपय त तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेस बाहेक अरूले कमसेकम संशोधन हुनुपर्छ। एमसिसी जस्ता तस्तै स्वीकार्न हुँदैन भनेका छन्, त्यो पनि एउटा राम्रै पक्ष हो। राष्ट्रिय जनमोर्चा त्यो पार्टी हो जसले कुनै पनि हालतमा एमसिसी चाहिँ नेपालले बोक्नै हुन्न, यो खारेज हुनुपर्छ, यो स्वीकार्य छैन। यहाँ अहिले कतिपय राजनीतिक पार्टीका साथीहरूले पनि भन्नुभयो नि त, उहाँहरू त नेपाली जनताको आवाज बोलिरहनु भएको छ। हेर्नुहोस्, यही दक्षिण एसियाको देशमा त गरिब देश श्रीलङ्काले किन क्यान्सल गर्यो? त्यसलाई चाहिएको थिएन अमेरिकी डलर। तान्जानियाले किन स्वीकार गरेन? मेडागास्करले किन स्वीकार गरेन? कोसोभोले किन स्वीकार गरेन? यहाँ तपाईँको चाहिँ नि एमसिसीका पक्षधरहरू के भन्छन् भने मङ्गोलियाले पास गर्यो नि, मङ्गोलियाले पास गर्यो नि भन्छन्। केही समय पहिले अमेरिकी साम्राज्यवादको चाहिँ कब्जामा प्रभावमा कलो खाएर संसारमा 100 चान्चुन देश थिए, उनीहरूको नियन्त्रण आर्थिक सहायताको नाममा। ल भन्नुहोस्, यदि तपाईँ चाहिँ नि नेपाली जनता के भेडा हुन्, बेकुब हुन्, त्यो पैसा आएर यहाँ चाहिँ नि विकास हुने भए, विद्युतको विकास हुने, बाटोको विकास हुने भएपछि नेपाली जनताले यस्तो जुलुस गर्नुपर्ने, विरोध गर्नुपर्ने हामीलाई चाहिन्न भन्ने कुरा आउँथ्यो? होइन नि। देखाउने खसी खुवाउने फर्सी हो अमेरिकाको। यहाँ उसले तपाईँ चाहिँ यो एमसिसीको माध्यमबाट नेपाललाई तपाईँ चाहिँ आफ्नो रणनीतिक योजनाभित्र राख्न चाहन्छ। एमसिसी भित्रका प्रावधान के छन् भन्नुहोस् त? एमसिसी भित्र तपाईँ चाहिँ केही विवाद भयो भने नेपालको कानुन, नेपालको संविधान लागू हुने। एमसिसीमा जे व्यवस्था छ त्यो नाकाका चालले नेपाली जनताले मान्नुपर्छ। ल भन्नुहोस्, अहिले भएको अमेरिकाको कानुन र भोलि बन्ने कानुनसम्म तपाईँले एमसिसी स्वीकार गर्नुभयो, नेपालीले मान्नुपर्छ। ल भन्नुहोस् त, यो के हो? यो नेपालीले चाहिँ अहिले भएको अमेरिकाको कानुन मान्नुपर्ने, भोलि बन्ने अमेरिकाको कानुन मान्नुपर्ने हुन्छ? हामीले पनि तपाईँ चाहिँ त्यत्रो 13 करोड रुपियाँ तपाईँ चाहिँ हामीले सामेल गरेका छौँ। यो तपाईँ चाहिँ नि यो एमसिसीको तपाईँ चाहिँ हिसाब किताब एमसिसीले मात्रै गर्न पाउने, हामीले त्यहाँ हेर्न हिसाब किताब अडिट गर्न नपाउने भनेपछि यो त लाटाले पनि बुझ्ने कुरा हो नि। ल भन्नुहोस्, त्यसो भएको हुनाले अब अहिले यसभन्दा पहिले तपाईँ चाहिँ पहिलेको सरकार, एमालेको सरकारले खास गरेर ओलीजीले जोड जुलुम गर्नुभएको थियो भित्रभित्र पास गराउनलाई। हाम्रो जस्तो कमजोर देशमा के हुनु रहेछ भने राजनीतिक पार्टीहरूलाई खरिद्छन् विदेशीहरूले। मलाई त थाहा भयो नि, 3 पटक सदनमा गएर हेरेँ नि मैले, 9 महिना सरकारमा बसेर नि हेरेँ नि। विदेशीहरूले के गर्छन् भने यहाँका राजनीतिक पार्टीहरू सबैलाई होइन, खास खास मान्छेलाई किनिराखेका हुन्छन्, पालिराखेका हुन्छन्। प्रशासनमा बस्ने कतिपय तपाईँ चाहिँ प्रशासन यन्त्रमा बस्ने तपाईँ चाहिँ त्यो देश बेचुवाहरू उनीहरूलाई पनि किनिराखेका हुन्छन्, पैसाले किनिराखेका हुन्छन्। त्यस्तै तपाईँ चाहिँ नि अब कतिपय तपाईँ चाहिँ नि अब बुद्धिजीवीहरूलाई नि किनेका हुन्छन्। अहिले पनि कैयौँ बुद्धिका धेरै बुद्धि भएका बुद्धिजीवीहरू नेपालले तपाईँ टुप्पीदेखि पैतालासम्म बल निकालेर यो अमेरिकाको तपाईँको चाहिँ नि सहयोग हो, यो अमेरिकाको लगानी होइन। यो नेपाल गरिब भएर, नेपालले बत्ती बाल्न नसकेर, नेपाललाई साउरो बाटा हिँड्न अप्ठ्यारो भएर नेपालको विकासको लागि भनेर चिच्याइराखेका छन्, कराइराखेका छन्। उताबाट पालिएकाले बोल्ने बोली हो यो, अमेरिकाबाट पालिए पोसिएकाले बोल्ने बोली, चाहे त्यो बुद्धिजीवी होस्, चाहे त्यो मिडियाकर्मी होस्, चाहे त्यो मन्त्री होस्, सांसद होस्, त्यो तपाईँको चाहिँ नि पालिएको कारणले त्यो गइरहेछ। आजभन्दा 27 वर्ष पहिले अहिलेका सत्ताधारी र प्रतिपक्षका बिचमा महाकाली सन्धि हुँदाखेरि के भनेका थिए उनीहरूले? के भन्थे? महाकाली सन्धि पारित गरेपछि त्यहाँबाट निक्लने बिजुलीले 2 खर्ब 21 अर्ब रुपियाँ नेपाली जनता ढुकुरीमा पर्छ भन्थे ती फटाहरूले। तिनै फटा अहिले सत्तामा र प्रतिपक्ष छन्। ल हामी बेकुफ भयो, भोलि चुनाव आयो भने तिनैलाई हामीले उछिन पाछिन गरेर भोट दिएर पठाउँछौँ, के गर्ने? उनीहरूमा दोषी छन् र हाम्रो पनि स्तर नापेका छन् नि त मान्छेले। हेर्नुहोस् है, ल त्यो आजभन्दा 27 वर्ष पहिले महाकाली सन्धि पास गर्दाखेरि के भने हुन्? 2 खरब 21 अर्ब रुपियाँ चाहिँ नेपाली जनतालाई आम्दानी हुन्छ भने होइन भयो महाकालीबाट। अपर कर्णाली चाहिँ इन्डियन कम्पनीलाई दिँदाखेरि त्यसै भने होइन, अपर कर्णाली कार्यान्वयन भयो। अरू पर कुरा छाड्नुहोस्, 2 वर्ष 3 वर्षदेखि त म चाहिँ मधेसमा एउटा रेल ल्याएर उभिएका छन्, त्यसलाई कात्रो हालेर ढोकेर राखेका छन्। तपाईँले देखिरहनु भएको छ नेपालमा कात्रो हालेको रेलवेले। आजभोलि के भन्छन्, फागुन 1 गते त्यो कात्रो फालेर चाहिँ नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री त्यो चलाउने अरे, तर अरू प्यासेन्जर बहन नहुने। हामीलाई कति बेकुफ बनाएका छन् भन्नुहोस् त। त्यो डेढ डेढ वर्षसम्म त्यो कात्रो ओढाएर त्यति चाहिँ महँगो चाहिँ राष्ट्रको पैसा हाल्यो, त्यो रेललाई ल्याएर कात्रो ओढाएर राख्ने त्यहाँ हाम्रो अपमान होइन त्यो, नेपाली जनताको बेइज्जत होइन त्यो। त्यसो भएको हुनाले नेपाल आज तपाईँको चाहिँ नि विदेशीहरूको तपाईँको चाहिँ लुटको अखडा भइरहेको छ। आज कुनै गाउँमा तपाईँ जानुहोस्, सहरमा जानुहोस्, विदेश नगएको मान्छे कोही पनि छैन। छ कोही? आज तपाईँ गाउँघरमा जानुहुन्छ, सहरमा जानुहुन्छ भने हिँड्न नसक्ने बुढाबुढी माया छ। म आफू पनि बुढाबुढी माया छ घर, छोराछोरी छैनन्, गए विदेश उहिले, नाति पनाति गइसके सबै, सब तपाईँ त्यहाँ नेपालीहरू बेवारिस भएर बसिरहेका छन्। शासकहरूले के भन्छन् भने यो देश स्वर्ग बनायौँ हामीले भनिरहेको छ। आज तपाईँ चाहिँ इन्टर ट्रान्सपेरेन्सी ल्याएको रेकर्ड के छ भन्छ, नेपालमा भ्रष्टाचार कति चुल्लिएको छ। नेपालमा त राजनीति गर्ने भने त के रहेछ भने तपाईँ चाहिँ नि देश लुट्ने, लुट्ने र आउने चुनावमा तपाईँ चाहिँ नि गएर तपाईँ चाहिँ हामीलाई खरिद्ने, बेकुफ बनाउने, हुँदा नहुँदा जे कुरा गरे पनि तपाईँ चाहिँ नि हामीलाई मान्ने हुने। फेरि ल हेर्नुहोस्, यिनी तपाईँ चाहिँ नेताको मात्रै दोष छ यो देश यस्तो खरानी हुनु। ल भन्नुहोस्, यति राम्रो कृषि प्रधान देशमा 50 अरबभन्दा बढीको तपाईँ चाहिँ खाद्यान्न आयो सालमा एकचोटि। ल भन्नुहोस्, अहिले हाम्रो आयात कति छ विदेशबाट जम्मै आउने, यताबाट निर्यात गर्ने त मान्छे मात्रै। ल हेर्नुहोस्, देश समृद्धि गराउने भनेर पानी खाँदै उफ्राउँदै गर्छन् फटाहरू। अनि नेपालमा भएका युवा युवतीहरू सब चाहिँ पाखुरा बलियो भएकाहरू सब युरोप, अस्ट्रेलिया, अमेरिका, जापान, अनि देशको समृद्धि गराउने कसले हो? अमेरिकाले आएर यहाँ समृद्धि गराइन्छ? अमेरिकाले चाइनालाई समृद्धि गरायो, भियतनामलाई समृद्धि गरायो, चाइनाले अफगानिस्तानलाई बनायो। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने एमसिसी तपाईँ चाहिँ नि संशोधन त हुँदै हुन्न भन्यो नि त उनीहरूले। त्यही एमसिसीलाई सोध्ने यहाँका शासकहरूले, त्यो एमसिसी बोक्दाखेरि त्यहाँ हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छ कि छैन लौ भनिदिनु पर्यो। एमसिसी पर्व हेर्नुहोस् त, हाम्रो बेइज्जत हो नि। एमसिसीको चाहिँ यहाँ एमसिसी ल्याएर नेपाललाई तपाईँको चाहिँ नि सैनिक रणनीतिमा सामेल गरेर चीन विरोधी अखडामा चाहिँ नेपाललाई सामेल गर्नलाई अमेरिकी साम्राज्यवादले यत्रो चर्चिकला गरिराखेको बेलामा एमसिसीलाई सोध्ने, हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छैन भन्ने त्यो एमसिसी हेर्नु, त्यो लाज मर्नु। हामीलाई शासन गर्ने शासकहरूको गति त्यस्तो किन गरेका छन् भनेर भन्दाखेरि हामीले ठिक के हो बेठिक के हो हामीले छुट्याउन सक्दैनौँ। जतिचोटि राष्ट्रघात गरे पनि, देशमा जति भ्रष्टाचार गरे पनि, जति महँगाई ल्याए पनि तिनै आउँछन् आलो पालो गरेर। ल भन्नुहोस्, तिनै फर्की फर्की तिनै आउँछन्। यहाँको जलस्रोत अमेरिकाको अर्को दाउ के हो? यहाँ चीन विरोधी तपाईँ चाहिँ नेपाललाई अखडा बनाउने मात्रै होइन, यहाँ नेपालमा चाहिँ भरपुर तपाईँ चाहिँ विद्युत छ, यहाँ जलस्रोत जति त इन्डियाले कब्जा गरिसकेको छ। अब त्यसो भएको हुनाले यहाँ जुन विद्युत छ त्यो विद्युतको तपाईँ चाहिँ माध्यमबाट नेपालको विद्युत चाहिँ कब्जा गर्न चाहन्छ, यहाँको जलस्रोत कब्जा गर्न चाहन्छ। उसलाई दुईटा फाइदा भयो, यहाँको प्राकृतिक साधन स्रोतमा दाइँ हाल्न पाइयो, अनि यसैलाई अखडा बनाएर तपाईँ चाहिँ चीन विरोधी गतिविधि यहाँ गर्न पाइयो। किनभने हामी त भारत र चीनको बिचमा छौँ। अहिले चीनले पनि तपाईँ चाहिँ संसारको अमेरिकाको बजार कब्जा गर्दै गइरहेछ, कब्जा गर्दै गइरहेछ उसले। त्यसो हुनाले तपाईँ चाहिँ अमेरिकालाई समस्या परेछ। कतिपय देशहरूले लिइरहेका छन्, प्रशान्त महासागरका देशहरूले यो सहायता उनीहरूका पहिलेदेखि पालेका मान्छेहरू, पालेकाहरूले लिइरहेका छन्, पहिलेदेखि पालिएका मान्छेहरू, पालिएका देशहरूले, शासकहरूले, त्यहाँका जनताको चाहिँ होइन। त्यसो भएर कतिपय देशहरूले जस्तो तान्जानिया भन्नु न, म्याडागास्कर, त्यस्तै गरेर चाहिँ कोसोभो, कैयौँ अफ्रिकी जस्ता ती गरिब देशले पनि चाहिँदैन, तिमीले त देखाउने खसी खुवाउने फर्सी हो, तिम्रो चाहिएन भनेर क्यान्सल गरे। यहाँका शासकहरूले कति उफ्रिराखेका छन्। त्यसो भएर यसमा तपाईँ चाहिँ हामी चनाखो हुनुपर्छ। यो हामीले राणा शासन फाल्दा पनि सजिलै राणाहरू गए होइनन्, पञ्चायत पनि सजिलै खुसी राजीले गए होइन, राजतन्त्र पनि खुसी राजीले गएको होइन। नेपाली जनता सडकमै आएर अब यहाँ तपाईँ चाहिँ भिन्न भिन्न मत भएका साथीहरू हामी यहाँ छौँ। कस्ता कस्ता मान्छे सरकारमा सामेल भएको छैन, परदेशतिर हेर्नुहोस् त, 7वटा मन्त्रालय ठाउँमा 12वटा मन्त्रालय, मन्त्रीमण्डलहरू आएर चोर होस् कि डाँका होस् कि मूर्ति चोर होस् कि अपराध होस् कि केही फरक परेन। हेर्नुहोस् त, चुनाव त तस्करहरूको, चुनाव त मेडिकल चाहिँ भ्रष्टाचारीहरूको, चुनाव त सहकारीका माफियाहरूको। अनि तपाईँ चाहिँ नि यो एमसिसी भित्र के छ भने अमेरिकाको नीति चाहिँ पालन गर्नुपर्छ हामीले। अमेरिकाको नीति भनेको के हो? उदारीकरण, बजारीकरण, शिक्षा नीति बजारलाई दिने, बोर्डिङ खोल्न लाउने, अनि त्यो बोर्डिङबाट जनतासँग भएको पैसा लाटलुट पार्ने, अनि त्यो बोर्डिङमा उसले अङ्ग्रेजी सिक्छ, नेपाली सिक्दैन त्यो बच्चाले, त्यसको के दोष? त्यसले 15-16 वर्ष भएपछि उसले अनि अमेरिका जाने सपना देख्छ। 11 तपाईँ चाहिँ हजारभन्दा बढी अमेरिका नेपाली गएर बसेका छन्, यहाँको आफ्नो सम्पत्ति समेत लगेर। अस्ट्रेलिया कति होला, जापान कति होला, त युरोपतिर कति होला, कैयौँ हजारौँ तपाईँ चाहिँ इन्जिनियरहरू, डक्टरहरू, नर्सहरू सबै उता गएपछि त यो देशको विकास कसले गर्छ? अमेरिकाले आएर गरिदिन्छ। कसरी प्लान गराएर तपाईँ हामीलाई बेकुफ बनाइरहेका छन्, उल्लु बनाइरहेका छन्। हाम्रा छोरछोरीले तपाईँ चाहिँ राष्ट्रिय गान जान्दैनन्, हाम्रा छोरछोरीले चाहिँ बा आमा भन्दैनन्, ड्याडी भन्छन्, मम्मी भन्छन्, किनभने यो अङ्ग्रेजी सिकेकोहरू।
आमा कति राम्रो शब्द हो भन्नुहोस् त, पिताजी कति राम्रो शब्द हो, ड्याडी मम्मी उतैको शिक्षा हो नि, उतैको तालिम हो। हामीले गौरवान्वित मान्छे हौँ। मेरो छोराले नातिले तपाईँको चाहिँ बोर्डिङ पढ्छ, उनी तलैदेखि सानैदेखि उसलाई तपाईँको चाहिँ विदेशीको दलाल, विदेशमा गएपछि तपाईँको चाहिँ ऊ उतैको हुन्छ। अमेरिका बस्नेले, युरोप बस्नेले, जापान बस्नेले यहाँको चिन्ता गर्छ, कहिले कता नै गर्छ दोहोरी गीत गाउने, त्यसरी हुन्छ। त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भने असाध्यै ठुलो भ्रष्टाचार भएको छ। साथसाथै तपाईँको चाहिँ नि अर्का थरीले के छ भने हिजो राजतन्त्र छँदा सत्तामा बसेर रजाई गरेका मोज गरेकाहरूले यो गणतन्त्र हुँदै हुन्न भन्दा के हुन्छ? त्यसो राजतन्त्र हुन्छ? हुन्छ राजतन्त्र। धर्मनिरपेक्षता हुँदै हुन्न भन्छन्, उसो भए धर्म सापेक्ष बनाउनु त। त्यसो भएर नेपाललाई अहिले पनि तपाईँको चाहिँ नि हिन्दू राष्ट्र बनाउने, धर्म सापेक्ष मुलुक बनाउने, त्यो खेलमा देख्नु भएन आफूलाई कम्युनिस्ट भन्नेहरू, कम्युनिस्ट भन्ने हो तपाईँको चाहिँ नि पशुपतिमा जलारी चढाउन जाने हो सुनको। ल भन्नुहोस्, बिरामीले तपाईँको चाहिँ त्यो कोभिडको बिरामीले अक्सिजन पाउन्न, महादेवले तपाईँको चाहिँ जलारी पाउँछन् त्यहाँ, ठुलो सुनको जलारी। यिनै हुन् तपाईँको चाहिँ शासकहरू। त्यस भएर अहिले सराप गरिराखेका छन्, राष्ट्रिय जनमोर्चालाई भनेका छन् हामीले जिताइदिएका थियौँ र राष्ट्रिय जनमोर्चा शेरबहादुरसँग उफ्रिएछ भनेका छन्। हामीले पनि जिताइदिएका थियौँ उनीहरूलाई, उनीहरूले जित्ने भए त 4 नम्बर प्रदेशमा पृथ्वीसुक गुरुङलाई बचाइराख्नु पर्ने नि, यो सत्ता बचाइराख्नु पर्ने नि, पार्टी बचाइराख्नु पर्ने नि। त्यसो भएको हुनाले आफ्ना चाहिँ अयोग्यता, आफ्ना भ्रष्टाचार त्यही अहिलेको प्रतिपक्षकै मान्छेहरूले लगातार भनिरहेका छन् अमेरिकाको यो चाहिँ सहायता हो, यो यसमा कुनै चाहिँ गडबड छैन भनेर लगातार बोलिरहेका छन्, लगातार झुटको खेती गरिरहेका छन्। मैले सबै साथीहरूलाई यहाँ के अनुरोध गर्छु भने हामीले पढ्नु पर्यो, एमसिसी के उद्देश्यले चाहिँ अमेरिकाले यहाँ लाद्न खोजिरहेको छ, सत्ताधारी साथीहरूले तपाईँ चाहिँ नि किन चाहिँ टुप्पीदेखि पैतालासम्मको बल निकालेर एमसिसी आएपछि मुलुक झलमल हुन्छ भन्ने यो झुटको खेती हो। 9 खर्बभन्दा बढी रुपियाँ आयो नेपालमा अहिलेसम्म 7 सालपछि। त्यो रुपियाँले कहाँ कहाँ कल कारखाना खुल्यो, कहाँ कहाँ उद्योग धन्दा खुल्यो, कहाँ कहाँ तपाईँ चाहिँ नि सरकारले तपाईँ चाहिँ जनताको लागि त्यस्तो सेवा सुविधा होइन। सीमित मान्छेहरूले चाहिँ सत्ताको रजाइ गरे, सत्तामा बसेर लुटे, आलो पालो गरेर हामीलाई बेकुफ बनाए, फेरि पटक पटक गएर लाइसेन्स लिएर फेरि सिंहदरबार आएर देश बेचे, मुलुकलाई डुबाउँदै लैराखेका छन्। त्यसो भएको हुनाले मैले साथीहरूलाई के अनुरोध गर्छु भने हामीले निराश हुन हुन्न, हामी सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ। मलाई धेरैले सोध्ने प्रश्न के भयो भने गठबन्धन के हुन्छ? राष्ट्रिय जनमोर्चाको लागि नेपाल राष्ट्र ठुलो हो कि गठबन्धन? लाए लाग्ला मगानी, नलाए घरै छन् कति भने जस्तो। गठबन्धन त तपाईँको चाहिँ नि प्रतिगमनका विरुद्धमा तपाईँको चाहिँ नि संसद पटक पटक खाए, अहिले पनि संसद चलन दिइराखेको छैन। न्यायपालिका के गति भएको छ भन्नुहोस् त? न्यायपालिका कति के गति भएको छ? यो किन भएको छ भन्नुहोस् त? राजनीतिक पार्टीहरूमा भ्रष्टाचार, देश लुट्नैको लागि राजनीति गरेपछि यस्तै हुन्छ। भागभन्डामा न्यायाधीशहरू, भागभन्डामा राजदूतहरू, भागभन्डामा महत्त्वपूर्ण पदमा बस्ने मान्छेहरू त्यसरी भागभन्डा लागेपछि ती व्यक्तिहरूले राष्ट्र र जनताप्रति वफादार भएर जनताको नुनको सोझो गर्छन्। त्यसो भएर यो बिग्रनुको पछाडि तपाईँ चाहिँ नि हामी राजनीति गर्नेहरू जनताका अगुवा हौँ भन्नेले नै तपाईँ चाहिँ देश यो स्थितिमा पुऱ्याएका छौँ। र हाम्रो चरित्र, हाम्रो प्रवृत्तिबाट विदेशीहरूले उचालिरहेका छन्, खेलाइरहेका छन्। मुलुक गम्भीर सङ्कटमा पर्दै आयो। तपाईँलाई मैले बढाएर कुरा गरेँ, मुलुकले त अफगानिस्तानको पाकिस्तानको चाहिँ स्तरमा गइसकेको छ। यही रूपले चाहिँ मुलुक अगाडि बढ्ने हो भनेदेखि तपाईँ चाहिँ नि यहाँ हामीले रोक्ने होइन, जनता सतर्क हुने होइन, सङ्गठित हुने होइन भने तपाईँ चाहिँ नेपाल खोज्न जानु पर्ला। इतिहासमा अत्यन्त सङ्कटमा पुऱ्याएका छन् देशलाई। त्यसो भएको हुनाले संसदमा भएका सांसद साथीहरूलाई मैले विनम्र अनुरोध गर्छु, तपाईँहरूलाई यो एमसिसीलाई तपाईँहरू चाहिँ समर्थन नगर्नुहोस्, तपाईँको राजनीति सकिन्छ, जनताले भोलि हिसाब किताब गर्नेछन्। त्यसो भएको हुनाले तपाईँहरूले यो एमसिसीलाई चाहिँ इन्कार गर्नुहोस्। तपाईँले आफ्नो चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई तपाईँको चाहिँ नि ख्याल गर्नुहोस् र तपाईँको चाहिँ नि ती अमेरिकन तपाईँको चाहिँ नि पैसाको भरमा अमेरिकन आफैले भनेका छन् हामीले लिन्न भन्छौँ, उनीहरूले नलिई हुन्न। पहिले मङ्सिर 28 गतेको कुरा होइन, 28 गते पास गर नत्र भने होइन, फेरि पनि तपाईँको चाहिँ आएर डबल लिएर आएर तिमीहरूले लिनुभयो, त्यस्तो हुन्छ? तपाईँलाई मैले जाडो भयो यो ज्याकेट दिन्छु भन्छु मैले, तपाईँले लिँदै लिन्न भन्नुहुन्छ, अनि तपाईँले मसित भन्नुहुन्छ नलिई हुन्न ज्याकेट, त्यस्तो हुन्छ संसारमा। त्यसो हुनाले अमेरिकी साम्राज्यवादले नेपाललाई तपाईँको चाहिँ जबरजस्ती एमसिसी बोकाएर आफ्नो रोटी सेक्ने, आफ्नो बाफ बहिनी सार्ने षड्यन्त्र हो कि होइन यो? हामीले तपाईँको चाहिँ नि हामीले चाहिँ देशको यो हविगत हुँदा, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा यो हविगत हुँदा हामी साँची मात्रै बसेर हामीले टुलुटुलु हेरेर मात्र बस्नु मिल्दैन। त्यसो हुनाले संसार बदल्ने जनताले नै हो। आजका विकसित देशहरूले हामीले जस्तै त्यहाँका शासकहरू, त्यहाँका विदेशी हस्तक्षेपका विरुद्धमा सङ्घर्ष गरेरै आज देश विकास भएका हुन्। त्यसो भएर हामीले चाहिँ हिम्मतका साथ भन्नुपर्छ, चाहे कर्मचारी होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे निजामती कर्मचारी होस्, यो देश गए, हाम्रा पुर्खाले आर्जेको यो देश गए, हाम्रो हविगत के हुन्छ? आज अफगानिस्तान के स्थिति भएको छ, कोसोभो के भएको छ, कोसोभो त्यसै तपाईँको चाहिँ इरानमा के भइ, इराकमा के भइरहेको छ, के गरिरहेको छ अमेरिकाले, हेर्नुहोस् है। त्यसो भएको हुनाले यो 6 दलका साथीहरू र दुईटा मोर्चाले जुन एउटा कार्यक्रम गरिरहनु भएको छ र आज तपाईँ चाहिँ नेपालका विभिन्न ठाउँमा एमसिसी खारेज हुनुपर्छ, एमसिसी खारेज होस् र खबरदार सांसदहरूले यो पारित गर्यो भने तिमीहरूले भोलि नेपाली जनतालाई हिसाब किताब बुझाउनु पर्नेछ भनेर ठाडो औँलो चाहिँ नेपाली जनताले देशव्यापी रूपमा चाहिँ उठाएका छन्। यतिले मात्रै उनीहरू मान्दैनन्, उनीहरू ढुक्क छन्, यसपालि पारित गर्नै पर्छ, त्यो चाहिँ म चाहिँ अमेरिकी डलर ल्याउनै पर्छ, अफिस चाहिँ लाल दरबारमा, या हामी जस्तो गरिब देशका नाममा आएको पैसाले लाल दरबारमा अनि कसले कति खाछ कति मासेछ त्यो हामीले हेर्न नहुने, उनीहरूले हेर्ने। ल हेर्नुहोस्, अहिले पनि तपाईँले तिरेको पैसा खर्च भइरहेछ, अमेरिकाले दिने पैसा खर्च भएकै छैन। हेर्नुहोस् है, त्यस कारणले हामीलाई यसरी बेकुफ बनाएका छन्। त्यस कारणले यो एमसिसी खारेजीको आन्दोलनमा सजिलै अमेरिकाले छोड्नेवाला छैन। यिनलाई यो चाहिँ भारी बोकाएरै छोड्छ, नेपाललाई तपाईँको चाहिँ यो एमसिसीको भारी बोकाएरै छोड्छ। हामी लड्यौँ भने, हामी सडकमा निस्क्यौँ भने, हामीले एमसिसीको विरुद्धमा सङ्घर्ष गऱ्यौँ भने यिनीहरू तपाईँको चाहिँ नि जानुपर्छ। अनि यहाँ के भन्छन् भने यदि अमेरिकाको यो एमसिसी बोक्दैन भने अरू राष्ट्रहरूले हामीलाई आर्थिक सहायता दिन्नन्, उहाँहरू हुन्छन्। कथित बुद्धिजीवीहरू, शक्ति राष्ट्रले पालेका बुद्धिजीवीहरू, उनीहरूले दिएको सहायताले हुन्थ्यो भने आज 1500 2000का दरले चाहिँ नेपाली विदेशमा जानु पर्थ्यो। तर उतातिर इन्डियातिर गएको त कुनै छैन। त यो कोरोनाको टाइममा पनि तपाईँ छैन, दलालहरूले बेचिरहेका छन्। दलालहरूले चाहिँ दिदीबहिनीहरू कसरी बेचिरहेका छन्? कोरोनाको टाइममा पनि तपाईँ मान्छे कसरी गइरहेका छन् भन्नुहोस् त। ट्रान्जिट भिसा, उमा चाहिँ म भिसामा तपाईँ चाहिँ भ्रमण भिसा, यो भ्रमण भिसा भनेपछि लगातार दलालहरूले पठाइरहेका छन्। दलाललाई कसले पाल्छ? दलाललाई कसले संरक्षण गर्छ? सत्तामा बस्नेहरूले दलाललाई संरक्षण गर्छ। नेपालका लाख हजारौँ दिदीबहिनी चाहिँ वेश्यालयमा रोइरहेका छन् संसारभरिका देशहरूमा। त्यस्तो देशको नागरिक हौँ हामी, जहाँ हाम्रा छोरी बेटीहरू बहिनीहरू गएर दलालहरूले वेश्यालयमा बेचेका छन्। जयसिंह धामीलाई चाहिँ टुइन चाहिँ छिनाले चाहिँ महाकाली नदीमा खसाले इन्डियन शासकहरूले, सुरक्षा निकायको मान्छेले। हाम्रो यो गणतान्त्रिक सरकारले मुख खोल्दैन।
किन खोल्दैन भने डर नै लाग्दा है, थरथरी लाग्दा है। हाम्रो जयसिंहलाई किन खसालेको भन्यो भने त तँ गद्दियाबाट हट्नुपर्छ भनिहाल्छ नि। राजनीति गर्नलाई गद्दिया नगए नि हुन्छ। सामान्य ढाक्रेले पनि चाहिँ देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा बोल्न सक्छ, लड्न सक्छ, समेट्न सक्छ। त्यसो भएको हुनाले आज राष्ट्रियता पनि असाध्यै कमजोर भइरहेछ, गणतन्त्रलाई पनि सिद्ध्याउनको लागि प्रयत्न भइरहेछ, जनता पनि असन्तोष छन्। 7वटा मन्त्री चाहिने ठाउँमा प्रदेशमा 18वटा मन्त्री, यिनलाई भाग बाँड्नलाई हो, प्रदेश सरकार बनाएको भाग बाँड्नलाई हो। ल भन्नुहोस् त। त्यसो भएको हुनाले कुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगरी फाट्ने भने जस्तो देश अप्ठ्यारो स्थितिमा छ। यो अप्ठ्यारो स्थितिबाट हामी निराश हुनुहुन्न। हामी दृढतापूर्वक तपाईँ चाहिँ देशका यिनी तपाईँ चाहिँ शासकहरू जसले तपाईँ चाहिँ आफ्नो महतारीलाई पहिलो लाएर जारी बुझेर खाने प्रयत्न गरिरहेछन्, यिनलाई नाकाम गराउनुपर्छ, यिनलाई पराजित गर्नुपर्छ र अमेरिकालाई चाहिँ जे को त्यही फर्काउनुपर्छ, एमसिसी खारेज गर्नुपर्छ।
प्रचण्डजी अलि बाटो हुनुहुन्छ, अलिअलि चर्चा चलेको थियो, चिठी पठाएछन्। चिठी पठाउँदा गठबन्धनका अरूलाई पनि थाहा छैन, मलाई लाग्छ त्यो माधवजीलाई पनि थाहा छैन, किनभने दलाल संसदीय पार्टीका नेताहरू कस्ता छन् भने होस ल्याउँछन्, म यहाँ छु कि त्यहाँ छु थाहा छैन। उनीहरूलाई रेड वाइन, होली वाइन जस्ता वाइनहरूले उनीहरूको दिमाग सडेको छ, उनीहरूको दिमाग कुहिएको छ, उनीहरूको दिमागमा अब मार्क्सवादी विचार छैन, सही विश्व दृष्टिकोण छैन, सही कम्युनिस्टको एउटा दृष्टिकोण छैन, सही कम्युनिस्टको नैतिकता पनि छैन। देउवाजीले सार्वजनिक गरिदिनु भयो, अघि परी थापाले चिठी पढ्नुभयो, चिठीको आशय पनि तपाईँले बुझ्नु भएको छ, हेरिसक्नु भएको छ। कहाँ लुक्छ विषय? तपाईँको बिरालोलाई डोकोभित्र थुन्नुभयो, एकछिन त दुध खान दिएको बिरालो कराउँदैन, एकछिनपछि बिरालोको भोक लाग्छ, दुध सकिन्छ अनि बिरालो कराउँछ, करायो बिरालो म्याउ गर्दै करायो। एकातिर हस्ताक्षर छ प्रचण्डजीको, अर्कोतिर हस्ताक्षर छ देउवाजीको। त्यो राष्ट्रघाती छ, कुरा संशोधनको होइन, विषय संशोधनको होइन। अघि परिजीले भन्नुभयो विषय फिर्ता गर्ने पनि होइन, हामीले नमान्ने पनि होइन। विषय के हो त भन्दा अमेरिका यहाँ नआउने हो, अमेरिका हाम्रो देशमा इन्ट्रेस्ट नलाग्ने हो, रणनीतिक स्ट्राटेजी अन्तर्गत नेपालको सामरिक विषयमा अमेरिकाले आँखा नलाउने हो अथवा गिद्धे दृष्टि नलाउने हो। यहाँ नेपाली जनताको स्वाभिमानलाई एउटा हस्तक्षेप नगर्ने हो अमेरिकाले। तिमीसँग जति धेरै पैसा होस्, तिमीसँग जति धेरै हतियार होस्, तिमीसँग जति धेरै सेना होस्, तिमीसँग जति धेरै टेक्नोलोजी होस्, त्यो हामीलाई सरोकार छैन। हामी यत्तिकै खुसी छौँ, हामी यत्तिकै देश बनाउन सक्छौँ। हाम्रो देशलाई गरिब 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 गरिब, नेपाली जनता गरिब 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 भनिएको छैन। हाम्रो देश गरिब होइन, गरिब बनाइएको। यो तिमीहरूको दिमागमा छ कि छैन? हामीले भन्न चाहन्छौँ एनसेलबाट, एनसेल भन्ने एउटा संस्था छ नि, तपाईँलाई थाहा छ, एनसेलबाट मात्रै अहिले 62 अर्बभन्दा धेरै कर उठाउन बाँकी छ, 75 अर्ब कर उठाउन बाँकी थियो। हाम्रै पार्टीको नेतृत्वमा एनसेललाई कारवाही भयो, एनसेललाई खबरदारी भयो जनताको आवाज अनुसार। त्यही भएर हाम्रो पार्टीलाई प्रतिबन्ध पनि लगायो। जब हाम्रो पार्टीले कारवाही गरेपछि एनसेलको हाकिमले अन्तर्वार्ता दियो र के भन्यो भने चुनावको बेलामा प्रचण्डको पार्टीलाई मैले 5 करोड दिएँ, नेपाली काङ्ग्रेसलाई 5 करोड दिएँ, अनि नेकपा एमालेलाई 5 करोड दिएँ। त्यसकारण पैसाले दिएपछि नेताको दिमाग भुट्न सकिन्छ भन्ने कुरा आयो। म यहाँबाट भन्न चाहन्छु, एनसेलले हामीले कारवाही गर्दा त्यहाँ विप्लवले पनि एनसेलबाट पैसा खायो भन्ने चर्चा पनि आयो मिडियाहरूबाट। हामीले भन्न चाहन्छौँ, एनसेलले भनोस् विषय पैसाको थिएन, विषय प्रवृत्तिको थियो, कर्पोरेट पुँजीवादको थियो, साम्राज्यवादको प्रवेशलाई निषेध गर्ने थियो विषय। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, विषय प्रवृत्तिको, अहिले पनि मैले भने विषय पैसाको होइन, विषय अमेरिकाको होइन। एउटा के हो भने साथीभाइमा पनि दोहोरो सम्बन्धको कुरा हुन्छ, समान हैसियतको कुरा हुन्छ। अमेरिका र हाम्रो देश समान हैसियतमा छ, समान सार्वभौमिकतामा छ। अमेरिकाको जनता र नेपाली जनता समान एउटा चाहिँ स्ट्राटेजीमा छन्, समान हैसियतमा छन्। त्यसकारणले गर्दा कहाँको अमेरिकाका जनता, अमेरिका देश पहिलो अनि नेपाल र नेपाली जनता तेस्रो भन्ने हुन्छ र? हुँदैन। स्वाधीनता भनेको अमेरिकामा जति अमेरिकाको स्वाधीनताको लागि अमेरिकालाई प्रिय छ, त्यत्तिकै हामीलाई हाम्रो राष्ट्रको स्वाधीनता प्रिय छ। आदरणीय न्यायप्रेमी जनसमुदाय, त्यसो भएको कारणले गर्दा हामीले यो तीनटा विषयमा आज चाहिँ देशलाई अपिल गरेका छौँ, जनतालाई अपिल गरेका छौँ। यहाँ कैयौँ मूलधारका मिडियाहरू पनि हुनुहुन्छ। हामीले एमसीसी को विरोध गर्दा मूलधारका मिडियाले हाम्रो समाचारलाई छेउमा लगेर लेख्छ। मैले त्यसलाई मेरो त्यो आग्रह पनि छैन, आक्रोश पनि छैन। मैले मात्रै एउटा भन्न चाहन्छु, त्यो बिचरा भन्न चाहन्छु। किनभने तपाईँले सधैँ हड्डी दिएर पल्काएको कुकुर कहिलेकाहीँ हड्डी नदिनु भयो भने त्यही कुकुरले त तपाईँलाई चाहिँ टोक्न थाल्छ, त्यही कुकुर त पुच्छर बटार्दै हिँड्छ भनेपछि अनि चाहिँ तपाईँको हड्डी जुठो पुरो खाएका प्रवृत्तिहरू अमेरिकाको अथवा दलाल सत्ताको जुठो पुरो नपाइसकेपछि खुट्टा बटार्नु, न्युज नलेख्नु त्यो स्वाभाविक छ। तर हामी भन्न चाहन्छौँ कि राष्ट्रियताको विपक्षमा, स्वाधीनताको विपक्षमा, नेपाली जनताको अभिमानको विपक्षमा उभिन्छ भने त्यो कोही पनि टिक्नेवाला छैन, कोही पनि टिक्नेवाला छैन। अमेरिकाभन्दा धेरै हतियार यही बन्न सक्छ, अमेरिकाभन्दा धेरै शक्तिशाली देश यही बन्न सक्छ, तर हामीले हाम्रो विश्वासलाई, हाम्रो स्वाभिमानलाई हामीले चाहिँ के गर्नुपर्छ भने एउटा विश्वास राख्नुपर्छ। यही आन्दोलन गर्ने ठाउँ हो। पुलिसहरूले हाम्रो आन्दोलनकारी साथीहरूलाई ताकी ताकी हान्नुभयो, नेताहरूलाई ताकी ताकी टाउको फोर्नुभयो। 62-63 को आन्दोलनमा केपी ओलीजी कहाँ हुनुहुन्थ्यो हामी प्रश्न गर्न चाहन्छौँ। केपीजीले के भन्नुहुन्थ्यो भने 62-63 को आन्दोलन भनेको गाडामा चढेर चन्द्रमामा जाने जस्तो हो भन्दै हुनुहुन्थ्यो विद्या भण्डारी र केपी ओलीजी। अहिले कस्तो भयो भने आन्दोलन काम गर्ने कालु मकै खाने भालु जस्तो। 62-63 को आन्दोलनमा टाउको फोर्ने जेल बस्ने नेताहरू सडकमा एमसीसी मुर्दाबाद के अरे जिन्दाबाद, एमसीसी खारेज गर भन्दै हिँड्ने जस्तो, अनि चाहिँ तपाईँको प्रतिगमन विरुद्धको आन्दोलनमा साइडमा बसेर खिसी टिउरी गर्नेहरू यो देशको दलाल सत्ताको जिम्मेवार पाल्तु कुकुर बनेका छन्। तर देउबाले ख्याल गरे हुन्छ, प्रचण्डजीले पनि ख्याल गरे हुन्छ, लेन्डुप दोर्जीहरूको भविष्य थिएन, नेपालमा राजाको भविष्य थिएन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, मुसोलिनीको शासन सत्तालाई धराशायी बनाउने जनता थिए, चारको शासन सत्तालाई परास्त गर्ने पनि जनता थिए, हिटलरको शासन सत्तालाई परास्त गर्ने पनि जनता थिए। हामीले भन्न चाहन्छौँ, हामीले प्रचण्डजी बस्ने पनि देखेका छौँ, देउबाजी बस्ने पनि देखेका छौँ, सबै देखेका छौँ। त्यस कारणले गर्दा एमसीसी सम्झौताको विरुद्धमा अथवा एमसीसी सम्झौता खारेज हुनुपर्छ अथवा अमेरिकाको स्वाधीनता, अमेरिकाको चाहिँ हस्तक्षेप बन्द हुनुपर्छ भन्ने मान्छेहरूलाई तिमीहरूले विकास विरोधी, पैसा विरोधी नसम्झ। हामी विकास प्रेमी हौँ, हामीले पैसाको महत्त्व पनि बुझेका छौँ। गिद्धे नजर लगाएर पैसा हामीलाई चाहिएको छैन। अघि साथीहरूले भन्नुभयो सहयोग त लिन चाहन्छौँ, सहयोग पनि चाहिएको छैन नि। गिद्धे दृष्टिसहित, गलत दृष्टिकोण सहित हामीलाई पैसा पनि चाहिएको छैन। हामी यो कुरा राख्न चाहन्छौँ। आदरणीय न्यायप्रेमी जनसमुदाय हो, यसको विकल्पमा हामी जान जरुरी हुन्छ। यो सत्ता दलाल पुँजीवादी सत्ता हो, यो सत्ता कर्पोरेट पुँजीवादले चलाएको सत्ता हो, यो सत्ता साम्राज्यवादीहरूले चलाएको सत्ता हो। यो देशका सत्ताधारीहरू साम्राज्यवादका पाल्तु कुकुरहरू हुन्। यो देशका सत्ताका शासकहरू तपाईँको साम्राज्यवादका मतियारहरू हुन्। जब पाल्तु कुकुर र मतियारहरू भइसकेपछि तिनीहरूले राष्ट्रियताको निम्ति, स्वाधीनताको निम्ति ठिक गर्छन्, सही कुरा गर्छन् र ठिक हामीलाई निर्देशन गर्छ भन्ने हामीलाई लाग्दैन। त्यसो भएको कारणले गर्दा हामी चाहिँ 6वटा कम्युनिस्ट पार्टी र चाहिँ 2वटा मोर्चा मिलेर चाहिँ यो आन्दोलन अगाडि बढेको छ। सङ्ख्या कति छ त्यो ठुलो कुरा होइन। आज यो आन्दोलनमा सङ्ख्या कति भयो ठुलो कुरा होइन, सङ्ख्या धेरै चाहिन्न। आदरणीय न्यायप्रेमी जनसमुदाय, आवाज ठुलो कुरा हो, एउटा दृष्टिकोण ठुलो कुरा हो। त्यसो भएको कारणले गर्दा आदरणीय न्यायप्रेमी जनसमुदाय, यो आवाज एउटा चाहिँ 3 करोड नेपाली जनसमुदायको आवाज हो, राष्ट्रप्रेमी आवाज हो। आज यो बानेश्वरको चोकमा मात्रै होइन, आज दाङको घोराईमा पनि यो आवाज घन्किरहेको छ। आज चाहिँ तपाईँको प्युठानको खलङ्गामा पनि यो आवाज घन्किएको छ नि, महेन्द्रनगरको कञ्चनपुरमा पनि यो आवाज छ, कैलालीको धनगढीमा पनि यो आवाज आज उठिरहेको छ। यस सिखेरी आज झापाको चाहिँ बिर्तामोडमा पनि यो आवाज गुन्जिएको छ।
उदयपुरको गाईघाटमा पनि गुन्जिएको छ र यो मनाङको सदरमुकाम चामेमा पनि यो आवाज गुन्जिएको छ। त्यसकारणले गर्दा म खबरदार गर्न चाहन्छु, यदि यो आवाजलाई तिमीहरूले सुनेनौ भने त्यो बुझिएको बहिरो कान, अमेरिकी जुठो कुरोले बुझिएको बहिरो कानलाई कसरी खोल्नुपर्छ आन्दोलनकारी पंक्तिले बुझेकै छन् है। एकदम सचेतपूर्वक यो कुरा म भनिरहेको छु। कति लामो झिर चाहिन्छ, कति लामो तलवार चाहिन्छ, कति लामो अरू हातको साथी चाहिन्छ। मैले यति भन्न चाहन्छु, अमेरिकाको लामो हतियारदेखि हामी तर्सिनेवाला छैनौँ। हामी अमेरिकाको चाहिँ धेरै पैसासँग तर्सिनेवाला छैनन्। कति लामो चाहिन्छ त्यो तयारी गर्नुपर्छ आन्दोलनकारी दलका नेताहरूले पनि। म यो पनि भन्न चाहन्छु। त्यस कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू आन्दोलनमा आउनुभयो, यो आन्दोलनलाई सहयोग गर्नुभयो। म सबैलाई आन्दोलनकारी पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सबै मिडियाहरूले एमसीसी विरुद्धको आवाजलाई मुखारित गरिदिनुहोस्। अहिले झलनाथजीको कुरा पनि अघि आयो, झलनाथजीको पनि अहिले बोली फेरिरहेको छ, धेरैको बोली फेरिनेवाला छ। यति कुरा हामीले भन्छौँ। त्यस कारणले गर्दा सम्पूर्ण गठबन्धनमा रहेको स्वयं केसीजी यहीँ हुनुहुन्छ, तपाईँहरूले पनि त्यहाँ भन्नुपर्ने छ। त्यसले गर्दा गठबन्धनमा रहेको पार्टी पनि यहाँ छ। त्यसो भएको कारणले गर्दा यो राष्ट्रघाती एमसीसी हाम्रो देशलाई चाहिन्न। No MCC, go back America, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ नारा त्यस मानेमा यो आन्दोलनमा उठेको हो। यही कुरा आजको आन्दोलनको महत्त्व छ भन्ने कुरा राख्दै।
पार्टी एकजुटता भएर यो एमसीसीको पक्षमा नेपाली कङ्ग्रेस आएको छ, त्यो नौलो कुरो भएन। तर यो नेकपा माओवादी केन्द्र भयो लगायतका पार्टीहरूमा पहिलो ऱ्याङ्कको नेताहरू बोल्दैन, चुप लगाएर बस्छ। किन त्यसरी बसेको छ भन्दाखेरि उनीहरूको समर्थन छ। र आज यिनीहरूले यति सुन्दर शब्दमा अमेरिकी साम्राज्यवादको दलाली गरेका छन्। यो पत्र मेरो हातमा आइपुगेको छ। यो शेरबहादुर देउवा र प्रचण्डले लेखेको पत्र हो। यो दुई पेजको पत्र छ, फुल दुई पेज छ A4 साइजमा। तर यसको मुख्य कुरो तेस्रो प्याराग्राफमा छ। यो केसीजीले पनि सुन्दा राम्रो हुन्छ, म तपाईँलाई पढेरै सुनाउँछु। जम्मा 5 लाइनको छ, अङ्ग्रेजीमा लेखेको छ। In this context, we, Sher Bahadur Deuba, Prime Minister and President of the Nepali Congress, and Pushpa Kamal Dahal Prachanda, Chairman of Communist Party of Nepal Maoist Center, leaders of, सुन्नुहोस् है, leaders of coalition partners of the present government of Nepal, jointly make request to the MCC board for providing additional time for the ratification of the compact. Nepali काङ्ग्रेसको सभा यस सन्दर्भमा हामी नेपाली काङ्ग्रेसको सभापति तथा देशको नेपालको प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल र गठबन्धनका सबै नेताहरूले एमसीसीको परिषदलाई संयुक्त रूपमा समय बढाइदिन अनुरोध गर्छौँ भनेर हात जोडेको छ। सबैलाई घाम मानिदियो कि उहाँहरूले पढ्नुभयो होला, तर यो चाहिँ यो आज जनसभा भएको हुनाले यो तपाईँहरूलाई सुनाउनु पर्ने भएको हुनाले मैले बोकेर आएको थिएँ। भनेपछि यी कति मैमत्त भयो, मलाई सायद उनीहरूले यो गठबन्धनका सबै पक्षसँग सल्लाह गरे जस्तो लाग्दैन। सबैको तर्फबाट तपाईँको के गरेको छ भन्दाखेरि बिन्ती भाव गरेको छ। यस्ता किसिमका दलालहरू, यस्ता किसिमका चाकरीबाजहरूले यो देशको सत्ताको केन्द्रमा बसेर आज देशलाई तपाईँको राष्ट्रिय स्वाधीनतालाई धुलो पिठो पार्ने काम गरिरहेका छन्। त्यसो भएको हुनाले यस्ता किसिमका तत्त्वहरूको अन्त्य यहाँ र यहीँ, यहाँ र अहिले, here and now यिनको अन्त्य गर्न हामीलाई आवश्यकता छ।
झन्डै 70 वर्षदेखि नेपाललाई अमेरिकाले मद्दत गरिरहेछ। हामीले घुरु घुरु बिना विरोध लिइरहेछौँ। नेपाललाई सहयोग गर्ने केही राष्ट्रहरूमध्ये प्रमुख राष्ट्र अमेरिका पनि हो।
त हामीले भनेका छौँ, तिम्रो सहयोग हामीलाई स्वीकार्य छ, तर त्यो सहयोग कुनै रणनीतिक उद्देश्यको लागि हामी मान्दैनौँ। तपाईलाई थाहा छ, अमेरिका विश्वको महाशक्ति हो र उसका अनेकन अनेकन रणनीतिक स्वार्थहरू छन्। आज तपाईले देख्नु भएको छ, अर्को महाशक्ति जो चीन महाशक्तिको रूपमा विकास भएको छ, जसले विश्वमा कायम रहेको अमेरिकी सामरिक र आर्थिक प्रभावलाई, सामरिक र आर्थिक नेतृत्वलाई कमजोर गर्दैछ, चुनौती दिँदैछ। आज तपाईले देख्नु भएको छ, विश्व एक ढङ्गले नयाँ ढङ्गले शीत युद्धमा अगाडि बढिसकेका छ। अमेरिकीहरू र चिनियाहरूको बीचमा भइरहेको व्यापार युद्ध द्वन्द्वले क्रमशः विश्वलाई हिजो सोभियत युनियन र अमेरिकाको बीचमा रहेको जो घोषित शीत युद्ध थियो, अहिले अघोषित रूपमा चीन र अमेरिकाको बीचमा त्यो अघोषित शीत युद्ध अगाडि बढिरहेछ। नेपाल यस्तो देश हो जो 1400-1500 किलोमिटर चाहिँ चीनसँग सिमाना जोडिएको छ। नेपाल यस्तो देश हो जसको चाहिँ अफगानिस्तानको सरहकै एउटा संसारमा रणनीतिक महत्व छ। यो ठाउँमा अमेरिका आफूलाई पुरा शक्तिका साथ स्थापित गर्न चाहन्छ। हामी अमेरिकालाई पनि भन्न चाहन्छौँ, यदि अमेरिकी मित्रहरू हाम्रो देशको विकासको लागि सहयोग गर्नुहुन्छ भने तपाईहरूको USAID भन्ने संस्थै छ त। 60, 70, 80 वर्षदेखि तपाईहरू त्यही संस्था मार्फत हामीलाई मद्दत गर्नुभएको छ भने तपाईँको अनुदान त्यही संस्था मार्फत दिनुहोस्, हामीलाई ग्राह्य छ। जब तपाईँ आफ्नो आइपिएस अन्तर्गत, आइपिएस भन्नाले हिन्द प्रशान्त रणनीतिक योजना अन्तर्गत कुनै पनि योजना ल्याउनुहुन्छ भने दिने हो भने नेपाली जनताले स्वीकार्दैन, किनभने नेपालको राष्ट्रिय हितमा छैन। अचम्म र विडम्बनाको कुरा के छ भन्नुहोला भने हामीले एमसीसी राष्ट्रघाती देख्छौँ, सत्तासीनहरू एमसीसी विरोधीहरूलाई राष्ट्रघाती देख्छन्। राष्ट्रिय हितको सवालमा पनि हाम्रा सत्तामा रहेका दलहरू महाशक्तिहरूको ताबेदारी गर्ने र देशलाई चाहिँ एउटा रणनीतिक क्रीडास्थल बनाउने जो षड्यन्त्रमा लागेका छन्, यो तपाईँ हामीले रोक्नै पर्छ। यदि हामीले तपाईँहरूले यो रोक्न सकेनौँ भने हाम्रो मुलुकले अफगानिस्तानको अवस्था बेहोर्नुपर्छ। आज सङ्घर्षद्वारा यसलाई रोक्न सकेनौँ भने भोलि पश्चाताप भन्दा तपाईँ हाम्रो अगाडि केही लाग्दैन। देख्नुभयो, 20औं वर्षसम्म दशौं लाख अफगान जनताले चाहिँ बलिदान दिनु पर्यो। जहाँ अमेरिका बस्छ त्यहाँ युद्ध अनिवार्य छ। यो उनले अमेरिका साम्राज्यवाद भनेको युद्ध पिपासु शक्ति पनि हो। ऊ लडाईँद्वारा, अशान्तिद्वारा ती देशहरूमा आफ्नो हतियार बेच्ने, ती देशहरूलाई आफ्नो हैकममा लिने अन्तर्राष्ट्रिय रूपमै यो काम गरिरहेछ। त्यसकारण यो अहिले जो हामीलाई एमसीसी को नाममा जे कुरा आएको छ यो अत्यन्त नेपाल राष्ट्रको हितमा छैन। यसले म फेरि पनि दोहोऱ्याएर भन्छु, यसले यो विकास योजना मात्रै होइन, अमेरिका आफैले भनिसकेका छ कि यो आइपिएस को अङ्ग हो। हाम्रा यहाँका भाटहरू भन्छन् होइन होइन होइन, जब अमेरिका आफै भन्छ कि चाहिँ यो आइपिएस को अङ्ग हो। आइपिएस भनेको म एउटा सेन्टेन्स भनौँ, हिजो तपाईँलाई थाहा छ, मैले अघि भने, जब रुस, सोभियत रुस र अमेरिकाको बीचमा द्वन्द्व थियो, त्यो बेलामा एउटा सैन्य सङ्गठन बनेको थियो, त्यसको नाम नेटो थियो, नर्थ एटलान्टिक ट्रिटी सङ्गठन थियो। यता रसियाले चाहिँ वार्सा सन्धि सङ्गठन भन्ने बनाएर दुई थरीको बीचमा भिडन्त थियो। आज सोभियत समाजवाद पतन भयो, यता चिनिया शक्तिको उदयपछि तपाईँलाई भनौँ, यहाँ एउटा एसिया प्रशान्त क्षेत्रीय अवधारणा थियो, त्यसलाई अमेरिकाले खारेज गरेर तपाईँहरू त्यो आइपिएस कन्सेप्ट पढ्नुभयो भने देख्नुहुन्छ त्यहाँ तीनटा देशहरूलाई इङ्गित गरेको छ, मुख्य रूपमा चीन, कोरिया र रुस।
यो तीनटा देशहरू आउँदो शताब्दीका को निम्ति समृद्धि उसले भनेको लोकतन्त्रको लागि बाधक छन्। अब उनीहरूको विरुद्धमा यसलाई घेराबन्दी कसरी गर्ने? मुख्य तीनटा देश राखे पनि त्यसको टार्गेट पोइन्ट चिन हो कि अब यो एसिया पेसिफिक कन्सेप्टलाई परसारेर यो तीन देशभन्दा बाहेकको इन्डो पेसिफिक कन्सेप्ट अगाडि ल्याएको छ। त्यो एक ढङ्गको एसियाली कन्ट्रीहरूमा, एसिया तथा पेसिफिक क्षेत्रमा अमेरिकाले तयार गर्न लागेको युरोपियन नेटो हो। त्यसकारणले उनले अनेक गरेर हामी भनिरहेछौँ, नेपाली जनताले यति विरोध गरिरहेछौँ, ऊ अनुदान दिने हामी लिन्न भन्दा पनि लाखी लाखी नै गर्नु परेको छ। यसको पछाडिको एउटै कारण छ, ऊ त्यस मार्फत आइपिएसका योजनाको हेडक्वार्टर नेपाललाई बनाउन चाहन्छ र यहाँबाट उसका रणनीतिक योजनाहरू अगाडि सार्न चाहन्छ। त्यसकारणले सत्तासीन मित्रहरूले पनि समयमै यो कुरा बुझ्न म अनुरोध गर्छु।